नमस्कार सबैलाई, स्वागत छ मेरो युट्युब च्यानलमा। र हिजो मात्र मैले मेरो च्यानलको नामलाई चेन्ज गरेको थिएँ है। अब उसो चाहिँ पढाइ मात्र नभएर एन्टरटेनमेन्ट पनि तपाईहरुको लागि म भिडियो हाल्नेछु है। र विशेष गरी जुन चाहिँ हाम्रो WBP constable 2021 को लागि प्रिपरेसन चल्दै थियो म्याथमेटिक्सको क्लासमा, र आज चाहिँ म्याथ्सको क्लासमा चाहिँ म के पढाउनेवाला छु भनेर भन्दाखेरि HCF and LCM पढाउन लागिरहेको छु। विशेष गरी एक्साइज कन्स्टेबल मेन्सको लागि चाहिँ इङ्ग्लिसमै छ क्वेसन, यो एकदमै तपाईहरुको लागि एकदमै सजिलो छ। तर WBP constable 2021 को लागि चाहिँ तपाईहरुको लागि नेपालीमा आउनेछ क्वेसन, तर मैले इङ्ग्लिसमा लेखिदिएको छु। टेन्सन नगर्नुहोस्, यस्तै क्वेसन हुन्छ, बस खालि जस्ट तपाईहरुलाई नेपालीमा ट्रान्सलेट गरेको हुन्छ, बाँकी सबै गर्ने तरिका एउटै नै हो, ठिक छ। HCF and LCM लाई सबैभन्दा पहिला गसागु अनि लसागु भनिने गर्छ अरे नेपालीमा, ठिक छ। अनि यदि तपाईले नेपालीमा यस्तो देख्नुभयो भने यसलाई HCF मान्नुपर्छ र यसलाई LCM मान्नुपर्छ, ठिक छ। र आजको पहिलो क्वेसन गर्नुभन्दा अघि म तपाईहरुलाई त्यही नै भन्छु, मैले सरी यहाँनिर एक्जाम्स फाइटर लेखेको छु, मेरो च्यानलको नाम चेन्ज भएको छ। अहिले फिलहाल चाहिँ एक्जाम्स फाइटर नै भनेर चिनिने गर्छ, मैले च्यानलको नामलाई चेन्ज गरे तापनि, तर अब केही हप्ता बादतिर चाहिँ फेरि मेरो च्यानलको नाम चेन्ज भएर आउँछ, त्यसमा केही पनि प्रब्लम छैन। पढ्नुभन्दा अगाडि लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र सुरु गरौँ आजको पहिलो क्वेसन के छ भन्दाखेरि find the LCM of 2 divided by 3, 4 divided by 9, 5 divided by 6 and 7 divided by 12 अरे। यी नम्बरको चाहिँ LCM निकाल्नु भनेर भनेको छ। त अब यसलाई कसरी गर्नु, माथि पनि LCM मुनि पनि LCM, त्यस्तो होइन। के गर्नुपर्छ भन्दाखेरि तपाईले जस्ट LCM चाहिँ कसको निकाल्नुहोस्, माथिको नम्बरको 2, 4, 5 अनि 7 को LCM निकाल्नुहोस्। अनि यो मुनिको नम्बरको चाहिँ के निकाल्नुपर्छ भन्दाखेरि HCF निकाल्नुपर्छ। सो 3, 9, 6 अनि 12 को HCF, ठिक छ। अब LCM निकाल्नुको लागि हामीले के गर्छ भन्दाखेरि हामी के गर्थ्यौँ भन्दाखेरि 2, 4, 5, 7 यसरी गरेर LCM निकाल्थ्यौँ। 2 1 जा 2, 2 2 जा 4, 2 5 जा यो 5 त 2 ले 5 लाई जान्थेन, त्यसै कारण यतिकै बस्थ्यो, 7 लाई जान्दैन यतिकै बस्थ्यो। अनि के गर्थ्यौँ, 2 2 जा 4, 4 5 जा 20, 27 जा कति हुन्छ 140 हो कि होइन भन्नुहोस्। त्यसै कारण चाहिँ हाम्रो LCM चाहिँ कति आएर 140। त्यसरी नै HCF खोज्दाखेरि के गर्थ्यो, 3 9 6 अनि 12। सो 3 1 जा 3, 3 3 जा 9, 3 2 जा 6, 3 4 जा 12। अब उता चाहिँ हुँदैन, HCF हाम्रो कति मात्रै रहेछ 3। किन हुँदैन भन्दाखेरि यो 3 ले यो सबैलाई काटिएको थियो, त्यसै कारण चाहिँ यस्तो भयो। अब यहाँनिर 3 ले अथवा 2 ले सबैलाई जाँदैन, 2 ले गर्यो भने यसलाई यसलाई जान्छ, तर यो 3 लाई जाँदैन, 3 ले गर्यो भने यसलाई मात्रै जान्छ, अरूले जाँदैन। सो त्यसै कारण तपाईँको HCF चाहिँ कतिसम्म मात्रै अरे, 3 सम्म मात्रै अरे। त्यसो भने तपाईँको फाइनल आन्सर के हुन्छ भन्दाखेरि 140 डिभाइडेड बाई 3। किन भन्दाखेरि फर्मुला के थियो भन्दाखेरि LCM divided by HCF हो, इक्वल टु LCM भनेको 140, LCM भनेको 140, HCF भनेको 3। सो अप्सन नम्बर D चाहिँ करेक्ट हो, ठिक छ, ठिक छ। त्यस्तै नै सिमिलर क्वेसन नम्बर 2 मा हेर्नुहोस्, HCF of 2 divided by 3, 4 divided by 5 and 6 divided by 7 छ। यसको लागि के गर्नुपर्छ भन्दाखेरि फर्मुला चाहिँ के अरे, HCF of 2 4 6 divided by LCM of 3 5 7। माथिकोलाई HCF निकाल्नुहोस्, मुनिकोलाई LCM। यहाँ माथि चाहिँ के थियो भन्दाखेरि LCM भनेको थियो, माथिकोलाई LCM, मुनिकोलाई HCF, त्यति मात्रै डिफरेन्स है। हेर्नुहोस्, साह्रो केही पनि छैन। HCF of 2 4 6 कति हुन्छ भनेर भन्दाखेरि हेर्नुहोस्, 2 ले यसलाई पनि यसलाई पनि जान्छ, यसलाई पनि जान्छ, यसलाई पनि जान्छ, त्यसै कारण HCF तपाईँको 2 मात्रै भयो, ठिक छ। LCM चाहिँ कति हुन्छ भन्दाखेरि 3 ले 5 लाई पनि जाँदैन, 7 लाई पनि जाँदैन, 5 ले 3 लाई पनि जाँदैन, 7 लाई पनि जाँदैन। सो यो तिनटालाई नै मल्टिप्लाई गर्नुहोस्, LCM आइहाल्छ। 3 5 जा 15, 15 5 जा सरी 15 7 जा 105। यस्तो कहीँ छ option 2 divided by 105, option number B चाहिँ तपाईँको करेक्ट हो, ठिक छ। अब नेक्स्ट क्वेसनतर्फ लागौँ, that is question number 3।
क्वेसन नम्बर 3 मा find the LCM of 0.25, 0.1 and 0.125 अरे। यस्तो पोइन्टको भ्याल्युलाई के गर्छ त भनेर भन्दाखेरि LCM of equal to यो 0.25 लाई म के लेख्न सक्छु भन्दाखेरि 25 डिभाइडेड बाई 100 लेख्न सक्छु, किन भन्दाखेरि यहाँ 0.25 पोइन्ट थियो, पोइन्ट हटाएको अब मैले, ठिक छ। पोइन्टको बादमा दुईटा नम्बर छ, त्यसै कारण मैले डिभाइडेड बाई 100 गरेँ। त्यसरी नै यहाँ हेर्नुहोस् 0.1 छ, 1 डिभाइडेड बाई म 10 गर्छु, किन भन्दाखेरि पोइन्टको बादमा एउटा मात्रै नम्बर छ, त्यसै कारण 10 यहाँ लेखेँ। त्यसरी नै 125 लेखेर डिभाइडेड बाई म के लेख्छु, 1000 लेख्छु, किन भन्दाखेरि पोइन्टको बादमा तिनवटा नम्बर थियो, त्यसै कारण तिनवटा 0। ल म काट्छु अब तपाईँहरूको सामु, हेर्नुहोस् 25 1 25, 25 4 100, यो त 1 डिभाइडेड बाई 10 नै भयो है। त्यसो भने 125 1 125, 125 8 1000 हुन्छ, ठिक छ। सो तपाईँको आन्सर के आयो भन्दाखेरि 1 divided by 4 comma 1 divided by 10 comma 1 divided by 8। अब यसको के निकाल्नु भनेको छ, एलसिएम। एलसिएम भनेको हाम्रो नेपालीमा के थियो, लसागु भनेर भन्दैछ हैन। अब LCM of 1 1 1, LCM त 1 नै हो है। अनि एचसिएफ, अब किन भन्दाखेरि मुनिकोलाई चाहिँ एचसिएफ निकाल्नुपर्छ नि त, माथिकोलाई एलसिएम मुनिकोलाई एचसिएफ। एचसिएफ को 4 8 10 को एचसिएफ पनि कति नै हो, 2, किन भन्दाखेरि 4 10 8 लाई 2 ले मात्रै जान्छ, अरू कुनै नम्बरले जाँदैन। 2 2 4 2 5 10 2 4 8। अब फेरि 2 ले गर्दा मिल्दैन, किन भन्दाखेरि 2 ले यसलाई त जान्छ नि, तर यसलाई जाँदैन, त्यसै कारण एचसिएफ चाहिँ तपाईँको कति मात्रै अरे, 2 मात्रै। सो 1 डिभाइडेड बाई 2, 1लाई 2 ले भाग गर्यो भने कति आउँछ, 0.5। अप्सन नम्बर डी चाहिँ करेक्ट हो, ठिक छ, ठिक छ। सो अब next question, the LCM of two number is 864 अरे, ठिक छ, and their HCF is 144। If one of the number is 288 the other number is कति भनेर भन्दैछ। हेर्नुहोस् है, हाम्रो खासै फर्मुला चाहिँ के हो भन्दाखेरि एलसिएम इन्टु एचसिएफ बराबर चाहिँ प्रडक्ट अफ टू नम्बर्स हो, ठिक छ। त्यसो भने हामीलाई एलसिएम दिएको छ 864 इन्टु एचसिएफ पनि दिएको छ 144 भनेर, अनि इक्वल टु दुईटा नम्बरको प्रडक्ट गुणा चाहिँ कति हुन्छ, एउटा if one of the number is यति अरे, एउटा नम्बर चाहिँ 288 दिएको छ अनि अर्को नम्बर चाहिँ कति हो त्यो निकाल भनेर भनेको छ। भनेपछि म 864 इन्टु 144 यो यसलाई यता ल्याउँदा डिभाइड भएर आउँछ, यहाँ चाहिँ खालि के बस्यो अदर नम्बर भनेर, यही त निकाल्नु पर्ने हो नि त हामीलाई हैन, अदर नम्बर। सो यसलाई कसरी म काट्छु भनेर भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस्, 4ले काट्छु नि त है, 4 7 जा 28, 4 7 28, 4 2 8, 4 3 12 24 भयो, 4 4 6 24 36 भयो। हेर्नुहोस् है, 36 1 जा 36, 36 2 जा 72 हुन्छ, 2 1 जा 2, 2 4 जा 8, 2 3 जा 6, 2 2 जा 4, 4 3 2 कहाँ छ, अप्सन नम्बर सीमा छ। सो अप्सन नम्बर सी चाहिँ करेक्ट हो, ठिक छ, ठिक छ। अब next question, question number 5, the HCF and LCM of two number is 15 and 225. If one of the number is 75, then the other number is कति? थियो सेम त्यही हो, LCM into HCF equal to first number into second number भनौँ न हैन। एलसिएम दिएको छ हामीलाई 225, एचसिएफ दिएको छ 15, इक्वल टु पहिलो नम्बर दिएको छ 75, अर्को नम्बर कति हो त्यो निकाल भनेर भनेको छ। यो चाहिँ यसलाई के गर्छु, 225 into 15 divided by 75 equal to other number भनौँ न हैन, ठिक छ। हेर्नुहोस् है, 5 3 जा 15, 5 1 जा 5, 5 5 जा 25, 3 1 जा 3, 3 5 जा 15। हेर्नुहोस् है, 15 5 75 हुँदो रहेछ, 5 1 5, 5 4 20, 2 उब्रे 25 भयो, 5 5 25 भनेपछि तपाईँको आन्सर कति रहेछ, 45, अप्सन नम्बर बी, ठिक छ। अब 6 नम्बरको क्वेसनमा हेर्नुहोस् के भनेको छ, the three numbers are in the ratio 2:4:2 and 6 भनेर भन्दैछ। मैले भने नि है, हिजो रेसियो, हिजो होइन अस्तिको दिन मैले रेसियो एन्ड प्रपोर्सन पढाउँदाखेरि यस्तो यदि रेसियोमा देख्नुभयो भने सबैभन्दा तपाईँले के मान्नुपर्छ, एउटालाई 2x, एउटालाई 4x अनि एउटालाई 6x मान्नुपर्छ। जुन चाहिँ एचसिएफ दिएको छ त्यो एचसिएफ चाहिँ तपाईँलाई के को भ्याल्यु दिएको हो, जुन चाहिँ 16 दिएको छ त्यो एचसिएफ को भ्याल्यु चाहिँ 16 हो हाम्रो, बुझ्यो कुरा? सो त्यसो भने 2 इन्टु 16, किन भन्दाखेरि 2x छ, x भनेको 16 अरे, 2 into 16 comma 4 into 16 comma 6 into 16, 2 16 जा 32 भइगयो हाम्रो, हैन? त्यसरी नै कमा 16 4 जा 64 भइगयो। त्यसरी नै 16 6 जा चाहिँ कति अरे 96। अब यस्तो अप्सन कहीँनिर छ भन्नुहोस् त? अप्सन नम्बर एमा छ। त्यसै कारण अप्सन नम्बर ए चाहिँ करेक्ट हो। यही निकाल्नु भनेर भनेको छ नि त। त्यो नम्बरहरू चाहिँ the numbers are, त्यो नम्बर चाहिँ कुन कति कति हो भनेर भन्दैछ, ठिक छ? सो नम्बर कति अरे 32, 64 र 96, ठिक छ? अब next question, the three numbers are in the ratio, यहाँ पनि सेम त्यस्तै नै भनेको छ। एउटा 1x अरे, एउटा 2x अरे, अनि अर्को 3x अरे। अनि एचसिएफ भनेको जहिले पनि x को भ्याल्यु हो, ठिक छ? अनि 1 इन्टु 12 कमा 2 इन्टु 12 अनि 3 इन्टु 12 भनेको हो नि त। सो 1 12 12 नै भयो, 12 2 24, 12 3 36, 12 24 36, 12 24 36, option number A correct हो, ठिक छ? यस्तै क्वेसन नै आउने गर्छ कन्स्टेबलमा, यो भन्दा साह्रो आउँदैन, ठिक छ? 8 नम्बर क्वेसनमा हेर्नुहोस्, the LCM of two number is 48 अरे, ठिक छ? The numbers are in the ratio 2:3 अरे, then sum of the numbers are कति भनेर भन्दैछ, ठिक छ? अब हेर्नुहोस् यसलाई कसरी सल्भ गर्नुपर्छ। यसलाई यसरी मान्नुहोस्, एउटालाई 2x मान्नुहोस्, एउटालाई 3x मान्नुहोस् हो। एलसिएम भनेको एकअर्काको प्रडक्ट हो, बुझ्नुभयो त? जस्तै अब 7 र 5 को एलसिएम कति हुन्छ भनेर भन्यो भने यो र यो गुणा गरेर 7 5 35 हुन्छ भनेर भन्नुहुन्थ्यो नि त, होइन? त्यसरी नै यो LCM of two numbers is 48 भनेर भनेको छ। 2x into 3x बराबर चाहिँ कति अरे 48 भनेर भन्दैछ, ठिक छ? यो x x लाई साइड राखिदिनुहोस्, 2 3 चाहिँ कति हुन्छ 6x। यो x x लाई गुणा गर्दा x square हुन्थ्यो, तर x square लेख्नु हुँदैन, खालि x मात्रै लेख्नुहोस्, इक्वल टु 48। 6 1 जा 6, 6 8 जा 48, x को भ्याल्यु कति आयो 8 आयो। त्यसो भने नम्बरहरू चाहिँ कति हो भनेर भन्दाखेरि, अच्छा the sum of the number भनेर भनेको छ, दुईटा नम्बर निकालेर त्यसलाई जोड्दाखेरि चाहिँ कति आउँछ त्यो निकाल्नु भनेर भनेको। एउटा 2 इन्टु 8, 2x भनेको छ, x को भ्याल्यु 8 हो नि त, 2 इन्टु 8 भनेको यस्तो हो, प्लस सम भनेको प्लस हो, फेरि 3 इन्टु 8, 2 8 16 प्लस 3 8 जा 24, 24, 16मा 24 जोड्दा कति हुन्छ भन्दाखेरि यो सायद 40 हुन्छ, 40, ठिक छ। अप्सन नम्बर सी चाहिँ करेक्ट हो, ठिक छ। अब question number 9, 3 numbers are in the ratio of 3:4:5। यहाँ पनि सेम त्यस्तै गर्नुहोस्, 3x 4x अनि 5x मान्नुहोस्, अनि त्यसको एलसिएम चाहिँ कति अरे 2400 भनेर भन्दैछ भनेपछि 3x into 4x into 5x equal to चाहिँ 2400 अरे, ठिक छ। अब काटौँ न त, 3 1 जा 3, 3 8 जा 24, 4 1 जा 4, 4 2 जा 8, अब यो 200 भयो, 5 1 5, 5 4 20, अब कति रह्यो खालि 40 मात्रै रह्यो, x को भ्याल्यु कति आयो 40 मात्रै। सो अब मल्टिप्लाई गरौँ, 3 into 40 comma 4 into 40 comma 5 into 40, सबलाई गुणा गर्दा कति हुन्छ 3 4 जा 12, 120, 4 4 160, 5 4 20 200, सबैको एलसिएम लियो भनेदेखि हाम्रो कति हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, यहाँ पनि 0 छ, यहाँ पनि 0 छ, यहाँ पनि 0 छ, भनेपछि एचसिएफ को पछाडि एउटा 0 लेखिदिनुहोस्। अब यो नम्बरहरूलाई कतिले काटिन्छ भन्दाखेरि 4ले काटिन्छ, 4 3 12, 4 4 16, 4 5 20, सबलाई 4ले जाँदैछ भनेदेखि एचसिएफ चाहिँ तपाईँको कति हुन्छ 40। सो अप्सनमा के हो अप्सन नम्बर ए, ठिक छ। Next question, that is question number 10, the sum of two number is 16 and their HCF is 27 भनेर भनेको छ। अब हेर्नुहोस् है, sum of two number is 16 अरे अनि एचसिएफ चाहिँ के अरे 27 अरे। मानिलिनुहोस् x को भ्याल्यु के अरे 27 दिएको अरे। अब दुईटा नम्बर कति हो कति हामीलाई थाहा छैन। अच्छा एक्स, अच्छा एचसिएफ हामीलाई दिएको छ 27, ठिक छ। दुईटा नम्बर के के हो हामीलाई थाहा छैन, तर दुईटाको जोड्दाखेरि चाहिँ हेर्नुहोस् एचसिएफ जहिले पनि यस्तो गर्नु छ, 27 एउटालाई ए मान्नु, एउटा नम्बरलाई सम भनेको छ प्लस अर्को नम्बरलाई 27 बी मान्नुहोस् इक्वल टु 216 भयो, ठिक छ। त्यसो भने अब ए प्लस बी मात्रै भनेको कति हो भन्दाखेरि 216 डिभाइडेड बाई 27, यहाँबाट कमन निकाल्नुपर्छ नि त, जस्तो यस्तो हुन्छ हेर्नुहोस् है, ए र बीलाई 27लाई कमन निकाल्यो भने ब्राकेटभित्र ए र बी हुन्छ, अनि यो 27 चाहिँ यहाँ मुनि भएर आउँथ्यो नि त, त्यसै कारण मैले त्यसो गरेको, ठिक छ। अब हेर्नुहोस्, 27 1 जा 27, 27 चाहिँ कति चाहिँ त्यहाँनिर 216 हुन्छ, 27 8 जा चाहिँ 216 हुन्छ। भनेपछि ए प्लस बीको भ्याल्यु कति आयो? 8 आयो, ठिक छ। त्यसो भने अब यो 8लाई यस्तो प्रकारले ब्रेक गर्नुपर्छ जसमा चाहिँ त्यसलाई ब्रेक गर्दाखेरि आन्सर आउँछ। भनेपछि यहाँ के लेख्नुपर्छ भन्दाखेरि 9 को प्राइम विथ सम 8 भनेर भनेको छ। यहाँ सम भनेको छ, त्यसै कारण यो 8लाई यस्तो प्रकारले छुटाएर त्यसलाई जोड्नुपर्छ जसमा चाहिँ 8 आउनुपर्छ। भनेपछि 1मा 7 जोड्दा 8 आउँछ, भनेपछि एउटा 1 र 7 रहेछ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि एउटा 3 एउटा 5, 3 5, 3मा 5 जोड्दा 8 हुन्छ, ठिक छ। यो चाहिँ को प्राइम भनेको चाहिँ के हो भन्दाखेरि यो 8लाई यस्तो प्रकारले यस्तो नम्बरमा भाग गरिदिनु, छुटाइदिनु जसमा चाहिँ को प्राइममा आउनुपर्छ भनेर भन्दैछ। को प्राइम भनेको चाहिँ के हो? त्यही नम्बरले मात्रै डिभाइड हुने, अरू कुनै नम्बरले, अन्य कुनै नम्बरले नै डिभाइड नहुने। भनेपछि 1लाई त 1ले डिभाइड हुन्छ है, 7लाई कुनै नम्बरले डिभाइड हुन्छ? हुँदैन। 3लाई कुनै नम्बरले, 3 आफैले डिभाइड हुन्छ तर अरू कुनै नम्बरले पनि हुँदैन। 5लाई कुनै नम्बरले पनि हुँदैन। त्यसै कारण यस्तोलाई चाहिँ भन्छ को प्राइम, ठिक छ। अब के गर्नुपर्छ, एउटालाई 27 ए मानेको थियो, एउटालाई 27 बी मानेको थियो भनेपछि एउटा ए को भ्याल्यु 1, एउटा बी को भ्याल्यु 7, त्यसरी लगाएर हेर्नुहोस् न त। 27 इन्टु 1 कमा 27 इन्टु 7 एउटा भयो जोडी। अर्को के पनि हुनसक्छ भन्दाखेरि 27 इन्टु 3, किन भन्दाखेरि यहाँ 3 छ, 27 इन्टु 3 अर्को 27 इन्टु 5। सो यसलाई सल्भ गर्ने हेरौँ, 27 1 27 भइगयो, कमा 27 7 कति हुन्छ हाम्रो भन्दाखेरि 189। भनेपछि यो अप्सनमा छ, यो नम्बर अप्सनमा छ कहीँ छैन। यसलाई गरौँ 27 3 81 कमा 27 5 कति हुन्छ, 27 5 135 हुनुपर्ने, 135 यो अप्सनमा छ है, अप्सन नम्बर ए चाहिँ करेक्ट हुन्छ, ठिक छ। यस्तो क्वेसन्सहरू एसआईतिर पनि आएको क्वेसन्सहरू यो क्वेसन नम्बर 10 चाहिँ यसरी गर्नुपर्छ यसलाई, अरू केही उपाय नै छैन। एचसिएफ जुन चाहिँ दिएको छ त्यसलाई नै एसँग अनि बीसँग थपेर जोड्नुपर्छ। सम भन्यो भने प्लस गर्नुपर्छ, प्रडक्ट भन्यो भने इन्टु गर्नुपर्छ यहाँनिर, ठिक छ। अहिले त्यस्तो क्वेसन्सहरू पनि छ, अहिले म देखाउने छु तपाईँहरूलाई, ठिक छ। अब next question, that is question number 11 गरौँ है त हामी। ल, क्वेसन नम्बर 11 अलिक डिफ्रेन्ट तरिकाको छ। के भन्दैछ, find the greatest number which on dividing 1657 and 2037 leaves remainder 6 and 5 भनेर भनेको छ। एउटा यस्तो ठुलो सङ्ख्या निकाल जसमा चाहिँ 1657 र 2037लाई डिभाइड गर्दाखेरि चाहिँ रिमाइन्डर कति आउँछ अरे, यसले डिभाइड गर्दाखेरि चाहिँ रिमाइन्डर कति आउँछ अरे, एउटा 6 एउटा 5 आउँछ अरे। सो यसलाई के गर्नुपर्छ भन्दाखेरि required number equal to HCF of, पहिला एचसिएफ अफ के निकाल्नुपर्छ भन्दाखेरि 1657लाई कतिले घटाउनु, 6ले, अनि त्यसरी नै 2037लाई कतिले घटाउनु, 5ले घटाउनु, ठिक छ। घटाउँदाखेरि कति हुन्छ भन्दाखेरि एचसिएफ अफ त्यो दुईटालाई घटाउँदाखेरि कति आउँछ, 1651 आउँछ एउटा, अनि अर्को चाहिँ आउँछ 2032, ठिक छ। अब यो दुईटाको एचसिएफ निकाल्नुहोस्, जति एचसिएफ आउँछ त्यही नै तपाईँको आन्सर हुनेछ। भनेपछि एचसिएफ निकाल्ने अर्को एउटा तरिका छ डिभिजन मेथड। 2032लाई कतिले म डिभाइड गर्छु, 1651ले, ठिक छ। यसले डिभाइड गर्दाखेरि चाहिँ कति हुन्छ भन्दाखेरि 1651 1 जा 1651, आन्सर यहाँ कति आउँछ भन्दाखेरि 5 कति हुन्छ यहाँनिर भन्नुहोस् त, 381 हुन्छ, सरी त होइन। अब यसलाई फेरि 1651लाई यता झार्नुहोस्, यसलाई यता, यसलाई यो 4 गऱ्यो भने 1524 आउँछ, ठिक छ। यसलाई पनि घटाउँदाखेरि कति आउँछ भन्दाखेरि 127। अब 127ले फेरि 381लाई गर्दाखेरि 3 गऱ्यो भने 381 आउँछ। सो यो काट्यो, सो एचसिएफ चाहिँ यो जे छ त्यही नै हुन्छ। सो 127 चाहिँ तपाईँको के हो, एचसिएफ हो, ठिक छ। एचसिएफ गर्ने तरिका पहिला यो 1 जा यो घटाएर जति आउँछ यो घटाएको उब्रेको रिमाइन्डरले फेरि यसलाई गर्नुपर्छ, फेरि यो 4 जा यति हुन्छ, फेरि यहाँबाट जति उब्रिन्छ फेरि यसले यसलाई गर्नुपर्छ। यस्तो हुन्छ एचसिएफ निकाल्ने डिभिजन मेथड, सजिलो हुन्छ। 12 नम्बरको क्वेसनमा हेर्नुहोस्, Find the greatest number which divides to 25, 73 and 97 to leaves the remainder same remainder in each case भनेर भनेको छ। एउटा यस्तो ग्रेटेस्ट नम्बर खोज्नु अरे जसलाई चाहिँ 25, 73 अनि 97 ले भाग गर्दाखेरि चाहिँ सबैकोमा बराबर रिमाइन्डर नै एउटै रिमाइन्डर निक्लिन्छ अरे। सो यस्तो क्वेसनलाई कसरी गर्छ भनेर भन्दाखेरि हेर्नुहोस् है, पहिला 73लाई 25ले सब भाग ए मतलब सबट्र्याक्ट गरिदिनुहोस्, घटाइदिनुहोस्। त्यसरी नै 97ले 25लाई घटाइदिनुहोस्, त्यसरी नै 97ले 73लाई घटाइदिनुहोस्। यो घटाउँदाखेरि कति आन्सर आउँछ भनेर भन्दाखेरि एउटामा आउँछ 48, एउटामा आउँछ 72, एउटामा आउँछ 24। यो मुनिको जे जे नम्बर आएको छ यो नम्बरको चाहिँ तपाईँले के निकालिदिनुहोस्, एचसिएफ निकालिदिनुहोस्। एचसिएफ अफ 48, 72 र 24 को एचसिएफ निकाल्दाखेरि जहिले पनि एचसिएफ कति आउँछ अरे 24, किन भन्दा 24ले यसलाई पनि जान्छ यसलाई पनि जान्छ। 24 2 48, 24 3 72। सो एचसिएफ निकाल्दाखेरि कति आउँछ अरे answer option number A, that is 24। हेर्नुहोस् यो एउटा यस्तो क्वेसन, यो क्वेसन्सहरू चाहिँ यस्तो इम्पोर्टेन्ट छ जुन चाहिँ एकदमै आइरहेको क्वेसन्सहरू हो यिनीहरू चाहिँ, ठिक छ। र यस्तो लागि चाहिँ स्पेसल यस्तो क्वेसनको लागि चाहिँ कतिवटा टिप्सहरू थाहा भएको पनि हुनुपर्छ। भन्छ नि मान्छेले म्याथ रट्नुपर्छ रट्नुपर्छ भन्छ नि, यस्तो खालको क्वेसनको लागि चाहिँ रट्नु पनि के भन्नु माइन्डमा राख्नुपर्छ, यस्तो क्वेसनलाई चाहिँ यसरी सल्भ गर्नुपर्छ भनेर। यो चाहिँ सर्ट ट्रिक्सहरू हो यस्तोहरू चाहिँ, ठिक छ। अब नेक्स्ट क्वेसन गरौँ हामी। Find the largest number of 4 digit अरे। सबैभन्दा लार्जेस्ट 4 डिजिट नम्बर कति हुन्छ भन्दाखेरि 9 9 9 9, चारवटा लार्जेस्ट 4 डिजिट नम्बर होइन। Exactly divisible by 12, 5, 18 and 27। यस्तो लार्जेस्ट नम्बर खोज्नुहोस् 4 डिजिटको जसलाई चाहिँ 12, 15, 18, 27ले त्यो ठुलो त्यो लार्जेस्ट 4 डिजिट नम्बरलाई चाहिँ भाग गर्न सकोस् अरे, रिमाइन्डर केही पनि नआओस् अरे, त्यस्तो खालको, ठिक छ। पहिला त सबैभन्दा पहिला एलसिएम लार्जेस्ट भन्ने बित्तिकै पहिला त यसको एलसिएम निकाल्नुपर्छ तपाईँहरूले है। के गर्छ भन्दा एलसिएम अफ 12, 15 अनि 18 अनि 27 को एलसिएम निकाल्नुहोस्। निकाल्दाखेरि 540 आउँछ एलसिएम, तपाईँहरू आफै निकाल्नुहोस् है एलसिएम, ठिक छ। अब यो 540ले यो लार्जेस्ट 4 डिजिट नम्बरलाई डिभाइड गरिदिनुहोस्। डिभाइड गर्दा कति आउँछ भन्दाखेरि 1 जा 5 4 0 हुन्छ, 9 5 4 हुन्छ, फेरि यो 9लाई पनि झारिदिनुहोस्, 8 जा 0, 4 8 जा 32 को 2 हातमा रह्यो 3, अब कति हुन्छ 5 8 जा 40, 40 43 गर्दाखेरि कति उब्रियो भन्दाखेरि 2 7 9 उब्रियो हाम्रोमा होइन। अब यसलाई के गर्नुपर्छ भन्दाखेरि 9 9 9 9लाई चाहिँ 2 7 9 घटाउँदाखेरि आन्सर कति आउँछ अरे 9720। भनेपछि यो चाहिँ एउटा यस्तो लार्जेस्ट 4 डिजिटको नम्बर अरे जसलाई चाहिँ यसले पनि यसले पनि यसले पनि यसले पनि भाग गर्न सकिन्छ अरे। भनेपछि 9720 अप्सन नम्बर ए चाहिँ करेक्ट हो, ठिक छ। त्यसरी गर्छ। नेक्स्ट क्वेसन हेर्नुहोस् 14 नम्बरमा, फाइन्ड the smallest number. अब सानो नम्बर भनेर भनेको छ। यहाँ हेर्नुहोस् है, यहाँ लार्जेस्ट भनेको एचसिएफ पनि मानिने गर्छ है, अनि यहाँ स्मलेस्ट भनेको एलसिएम पनि मानिने गर्छ। तर यस्तो केसेस यस्तो खालको क्वेसनमा जहिले पनि एलसिएमै निकाल्नुपर्छ, ठिक छ। Find the smallest digit of five, smallest number of 5 digit भनेको छ। सबैभन्दा सानो 5वटा डिजिट भएको नम्बर कति हो? 1 0 0 0 1 2 3 4 5 हो नि त, यो सबैभन्दा सानो। अब पहिला यसको पनि के निकाल्नुपर्छ, एलसिएम निकाल्ने गर्नुपर्छ। भनेपछि एलसिएम अफ 16, 24, 36 अनि 54 को एलसिएम निकाल्दाखेरि कति आउँछ अरे 432 आउँछ। यो तपाईँहरूले गर्नुपर्छ, यो क्यालकुलेसन गर्छ, ठिक छ। अब यसलाई चाहिँ 432ले भाग गरिदिनुहोस्, ठिक छ। भाग गर्दाखेरि कति आउँछ, यो कति हुन्छ भन्दाखेरि 8 6 4, यो कति उब्रिन्छ भन्दाखेरि 1 3 6 अनि यो एउटा उब्रेको 0 आउँछ यहाँनिर। यसलाई 3ले गऱ्यो भने यति आउँछ। यहाँबाट कति उब्रिन्छ भन्दाखेरि 64। अब लार्जेस्टमा हुँदा भन्दाखेरि चाहिँ खालि जति उब्रेको थियो त्यसले माइनस गरिदिँदाखेरि आन्सर आइहालेको थियो। अब स्मलेस्ट भन्यो भनेदेखि चाहिँ के गर्छ फेरि यो 1 10,000, अनि त्यसलाई चाहिँ के गर्छ अरे 10,000 प्लस 432 जुन चाहिँ एलसिएम निकालेको थियो त्यो माइनस चाहिँ उब्रेको 64 गर्छ अरे, ठिक छ। यो पनि एउटा ट्रिक्स हो, सर्ट ट्रिक्स। सो यसलाई गर्दाखेरि घटाउँदा जोड्दाखेरि कति हुन्छ भन्दाखेरि 10,368 हुन्छ अरे। यो 10,368 भनेको यहाँनिर छ, अप्सन नम्बर सी चाहिँ करेक्ट हो, ठिक छ। यसरी गर्छ है। स्मलेस्ट भन्यो भने यो तरिकाले, लार्जेस्ट भन्यो भने माथिल्लो तरिकाले। अब question number 15, a certain number when divided by 175, कुनै एउटा यस्तो नम्बर छ अरे जुन चाहिँलाई चाहिँ 175 ले भाग गर्दाखेरि चाहिँ रिमाइन्डर कति छोड्छ अरे, 132 छोड्छ अरे। जब फेरि त्यही नम्बरलाई, त्यही सेम नम्बरलाई चाहिँ 25 ले डिभाइड गर्यो भने चाहिँ कति रिमाइन्डर आउँछ भनेर भनेको छ। अब त्यो नम्बर त कति हो कति हामीलाई थाहा छैन, जति रिमाइन्डर छोडेको थियो त्यो रिमाइन्डरलाई कतिले यो 25 ले डिभाइड गरिदिनुहोस्। यो डिभाइड गर्दाखेरि कति आउँछ पहिला गरौँ न त, 25 5 125 हो, त्यो हामीलाई थाहा भएको कुरो। कति उब्रियो, 7 उब्रियो होइन, माइनस गर्दाखेरि। भनेपछि यो 25 ले यसलाई डिभाइड गर्दाखेरि जति उब्रिन्छ त्यो रिमाइन्डर, मतलब त्यो नम्बरलाई 25 ले डिभाइड गर्दाखेरि रिमाइन्डर 7 आउँछ अरे। भनेपछि अप्सन नम्बर बी। यो सर्ट ट्रिक्स हो एकदम, यो एसएससीमा आइबस्छ यस्तो क्वेसनहरू, ठिक छ। क्वेसन नम्बर 16 हेर्नुहोस्। क्वेसन नम्बर 16 मा के छ, यो चाहिँ कन्स्टेबलमा आएको 2018 मा 5 अङ्कको डिजिट भनेपछि 5 डिजिट नम्बर अरे, कुनै सबैभन्दा ठुलो अरे भनेपछि ग्रेटेस्ट 5 डिजिट नम्बर भनेपछि 9 9 9 9 9 पाँचवटा हो नि त यो हाम्रो होइन। यो पाँचवटा ग्रेटेस्ट नम्बरलाई चाहिँ 315 ले भाग गरे अरे सपोज, गर्दाखेरि कति आउँछ भन्दाखेरि 3 गऱ्यो भने 9 4 5 आउँछ, यहाँबाट रिमाइन्डर आउँछ 5 4 9 आउँछ, यहाँबाट फेरि 1 जा 3 1 5, अनि यहाँबाट कति उब्रिन्छ भनेर भन्दाखेरि 2 3 4 9, यो 9 पनि यहाँनिर झार्छु नि त म, अनि यसलाई 7 ले गर्दाखेरि कति हुन्छ 2 2 0 5, सबै घटाउँदाखेरि कति आउँछ 1 4 4, ठिक छ। अब यसलाई निकाल्दाखेरि चाहिँ के गर्छ, यो पाँचवटा डिजिटमा, पाँचवटा ठुलो डिजिटमा चाहिँ के गर्छ अरे 1 4 4 घटाइदिनु, जति हुन्छ त्यही नै आन्सर हो। भनेपछि 9 9 8 5 5, अप्सन नम्बर डी चाहिँ करेक्ट हो, ठिक छ। अब क्वेसन नम्बर 17 तपाईहरुको लागि होमवर्क हो, 2019 मा आएको क्वेसन छ यो, तपाईहरुको लागि होमवर्क। त्यसरी नै क्वेसन नम्बर 8 मा हेर्नुहोस्, यदि दुईवटा संख्याको गुणनफल 2160 र 3 को गसागु एचसीएफ 6 भएको खण्डमा दुवै संख्याको गसागु र लसागु एलसिएम को अनुपात रेसियो कति हुन्छ त्यो निकाल भनेर भनेको छ। यो पनि एक्चुअलमा सजिलो छ, यो तपाईहरुले गर्नु सक्नुहुनेछ है। ठिकै छ नि त, गुणनफल भनेको प्रडक्ट हो है। हामीले के भनेको थियो फर्मुलामा, LCM into HCF equal to चाहिँ प्रडक्ट अफ टु नम्बर्स भनेर भनेको थिएँ मैले। अब हेर्नुहोस्, प्रडक्ट अफ यदि दुईवटा संख्याको गुणनफल प्रडक्ट अफ टु नम्बर्स कति दिएको छ हामीलाई 2160, अनि एउटा एचसीएफ दिएको छ 6 अनि एलसिएम दिएको छ कति हो कति, अब हामीलाई थाहा छैन, पहिला एलसिएम निकालौँ न त। 2160 डिभाइडेड बाई यो मुनि आउँछ 6 6 1 6, 6 36 जा 216, अनि यो 0 उब्रियो, यहाँ 0 लेखेँ, ठिक छ। एलसिएम भनेको कति आएछ, यति आयो। अब पहिला सबैभन्दा पहिला के निकाल्नुपर्छ भनेर भन्दाखेरि रेसियो निकाल्नुपर्छ नि त। रेसियो अफ पहिला कसको रेसियो निकाल्नु अरे, HCF and LCM equal to HCF भनेको 6 आयो, दिएको छ हामीलाई, दिएको छ एचसीएफ भनेको, अनि एलसिएम भनेको 360 दिएको छ, 6 1 6, 6 60 जा 360 भनेपछि एलसिएम 1:60 रहेछ। अप्सन नम्बर डी चाहिँ करेक्ट हो, ठिक छ। यसरी गर्नुपर्छ है त। अब क्वेसन नम्बर 19 चाहिँ तपाईहरुको लागि होमवर्क, तपाईहरुले गर्न सक्नुहुनेछ। यो क्वेसन नम्बर 19 हेर्नुहोस्, तीनवटा संख्याको अनुपात 1:2:3 तथा तिनीहरूको गसागु एचसीएफ 12 भए बृहत्तम संख्या चाहिँ कति हुन्छ भनेर भनेको छ। एक्स को भ्याल्यु 12 दिएको छ, यहाँ 1x 2x 3x x x को जग्गामा भ्याल्यु हाल्नुहोस्, अनि त्यसको के अरे बृहत्तम सबैभन्दा ठुलो लार्जेस्ट नम्बर कति हो त्यो निकाल्नु। सायद त्यसको आन्सर 36 आउनु पर्ने हो यो आन्सर, ठिक छ। तपाईहरु आफै गरेर मलाई कमेन्ट सेक्सनमा भनिदिनु होला, ठिक छ। र आजको भिडियो यतिमै, धन्यवाद।